मुद्दा भन्नुपर्दा मुडा चाहिँ कहाँ हरायो त त्यसो भए?
होइन, मुडाले त तपाईँको ऐतिहासिक रूपमा पहिलोपटक पहिचानको यत्रो मत लिएर आएको छ, जसले अहिलेसम्मको जुन तपाईँको एक खालको चाहिँ भ्रम सिर्जना गरेको थियो नेपाली समाजमा, त्योभन्दा त माथि छ।
हुन त अब केही मत मात्रै अहिलेसम्म गणना भएको छ, 66,000 मत झरेको छ त्यहाँ, होइन?
होइन, हो नि, हो नि, हो नि। र समटाइम्स
हर्क साम्पाङले भन्नुभएको छ हिरोको रोल लास्टमा आउँछ भनेर भन्नुभएको छ, के हो कुरा यो बुझ्न सकिएन।
फेरि अब अर्को कुरा हेर्नुहोस् है त, एट the सेम टाइम अहिले त्यहाँको मुडाले प्राप्त गरेको पहिचानको पक्षमा जो मत छ नि, यो मत ऐतिहासिक रूपमा सर्वपहिचान र समभावको पक्षमा औपचारिक रूपमा आइडेन्टिटी भनेको महत्त्वपूर्ण कुरा छ है।
हजुर,
रैथाने आइडेन्टिटी, विदेशी आइडेन्टिटी होइन, विदेशी एजेन्डा होइन, विदेशीबाट सञ्चालित दल होइन, हो मौलिकता हो, यो भित्र सबै पर्छ।
त्यहाँको मौलिक माटोको पहिचान।
यो अहिले केही ठुला मिडियाहरूले गर्ने तपाईँको चाहिँ समाचार लुकाउने तिनको काम छ नि, खास समाचार त तपाईँहरूले देखाउनुहुन्छ। अहिले युट्युब र तपाईँको सामाजिक सञ्जाल नहेर्ने हो भने देशको समाचारै थाहा हुँदैन। त्यो ठुला भनिएकाहरूको लुकाउने मात्रै काम हुन्छ।
घण्टी पार्टी चौथो स्थानमा छ भन्ने त होइन तपाईँको आशय?
होइन, ऊ त पाँचौँमा पुग्छ, पाँचौँमा पुग्छ, राप्रपा बिचमा आउँछ।
ए अझै एक घर किन बाँकी नै छ त्यसो भए? यो के भयो, घण्टी आखिर कता हरायो भन्नुहोस् त?
होइन,
घन्टीको रालो छुड्यो कि अथवा घन्टी नै आधा फुट्यो कि के भयो?
मैले पहिले भनेको थिएँ, गाडीमा घन्टी बजाउँदै हिँड्नु भनेको अलच्छिनको सङ्केत हो, होइन? घरमा आगलागी भयो भने घन्टी बजाउँदै आउँछन्, होइन? घन्टी हो, पहिला हामी बच्चा हुँदाखेरि त ठुलो घन्टी नै राख्थ्यो, रालो भएको टुङ्लिङ टिङ्लिङ टिङ्लिङ पार्दै।
दमकलले घन्टी बजाउँदै आउँछ। युद्ध बारुण यन्त्रको।
त्यो भनेको थिएँ, यिनीहरूले चाहिँ नेपाल आमा विरुद्ध घात गरे नि त, एमसिसीको समर्थन गरे, होइन? गाली गलौजको राजनीतिबाट आए, सच्चिने कि सकिने भन्नुहुन्थ्यो नि उहाँहरू, सच्चिने कि सकिने भन्ने चाहिँ प्रश्न। अब उहाँहरूलाई
ए त्यो स्थितिमा अहिले रवि लामिछानेको पार्टी आइपुग्यो त्यसो भए।
नेपालको सबभन्दा बुढो र पुरानो पार्टी नै उहाँहरूको हो नि, सबभन्दा वृद्धहरूको पार्टी नै उहाँहरूको
तपाईँ अब सुरुवात कालदेखि नै जति बेला घन्टीको उग्र क्रेज भनेर भनिन्थ्यो, अत्यन्त ठुलो क्रेज भनेर भनिन्थ्यो, हजारौँ मान्छेहरू रवि लामिछाने हिँड्दै गर्दा पछाडि चाहिँ जय घन्टी जय घन्टीको नारा लाउँथे, कसैले त भगवान् श्री कृष्णको उपमा नै दिए।
हो।
त्यति बेला पनि स्वागत नेपाल चाहिँ बडो विरोधाभासपूर्ण अभिव्यक्ति दिनुहुन्थ्यो र आज पनि त्यो बरकरार छ, होइन? तपाईँहरूको रवि लामिछाने र स्वागत नेपाल बिचको आन्तरिक दुश्मनी चाहिँ के हो?
होइन, दुश्मनी नै छैन नि, उहाँको सबभन्दा ठुलो सहयोगी नै मै हो।
घन्टीले हार्यो ठिक भयो, हाम्रो हार्यो त के भयो र घन्टी हराउन परेको थियो हामीलाई भन्ने होला नि त तपाईँलाई त।
होइन, हाम्रो त अहिले नै जित भइसकेको छ नि।
कसरी हामी घन्टीभन्दा एक स्टेप अगाडि छौँ भनेर पो हो कि?
किनभने होइन, मेरो समुदायले बुवा आमाको क्रिया गरेको बेलामा मासु कोच्याइदिनेहरूका विरुद्ध औपचारिक रूपमा इतिहासमा दर्ज भएको मत देखियो नि, हो कि होइन? मैले लगाएको तिलक, मैले लगाएको कण्ठी, मैले बजाउने शङ्ख घण्टाका विरुद्धमा
भनेको अहिलेको घन्टीको उम्मेदवार भनेको त्यो संस्कृतिबाट आएको
होइन, उहाँहरू त विदेशीले नै खडा गरेको हो नि, त्यो त कुरै भएन नि। यो मलामी धेरै चाहिन्छ भन्ने खालको चाहिँ यो संसारको सबभन्दा लोभी मान्छे त्यही हो जो मरेपछि मलामीको पनि लोभ गर्छ कि।
जसलाई
अहिले गर्नु नि काम, के के गर्नु, मलाई त सबै विरोधी भयो भने केही फरक पर्दैन। धेरै धन्यवाद सबै साथीहरूलाई।
अब इलाममा तपाईँले कम्बर कसेर लाग्नुभयो, मुडालाई जिताउनुपर्छ, स्वतन्त्र उम्मेदवार भनेर स्वतन्त्रको नारा गुन्जाएर इलामभरि हिँड्नुभयो। देशैभरि तपाईँले मुडाको प्रचार गर्नुभयो, अनेकन मिडियाहरूबाट इलाममा मुडाको विकल्प छैन है भनेर तपाईँले भन्नुभयो। तर आजसम्म आइपुग्दा मुडा कता हरायो स्वागत सर, बताउनुहोस् त।
होइन, हराएको छैन मुडा,
मत परिणामले त पछाडि देखायो, तेस्रो नम्बरतिर पुर्याएको छ।
हामी प्रारम्भिक चरणमा कुरा गर्दैछौँ, पहिलो।
हजुर।
दोस्रो कुरा, it's for the first time to be registered the vote of the identity. हाम्रो इतिहासमा पहिलो पटक पहिचानको मुद्दाले भोट मागेको हो। यसपूर्व पहिचान भनेर भोट मागिएको थिएन। इतिहासमा पहिलोपटक जुन काम हुन्छ त्यो काम नै विजय हो। एक नम्बर, हामीले पहिचानको सम्बन्धमा यसपूर्व जति गलत गतिविधि, अभिव्यक्ति, धारणाहरू थिए त्यो
हजुर।
गलतै थियो र पहिचानको सम्बन्धमा मान्छेहरूले गलत कुरा बुझेका थिए भन्ने कुरा बुझाउन सफल भएका छौँ यो पटक। र अहिले प्रारम्भिक
भनेको तपाईँले पहिचानको मुद्दा भनेको देशको लागि महत्त्वपूर्ण पनि छ, सामाजिक सांस्कृतिक धार्मिक विविधताको कुरा पनि महत्त्वपूर्ण छ।
हो,
र यो चाहिँ नस्लवादी चिन्तन होइन, साम्प्रदायिक चिन्तन होइन भन्ने चाहिँ तपाईँले बुझाउन खोज्नु भएको हो।
हो, यो कुरा चाहिँ मान्छेहरूले बुझे। मैले त्यहाँ मेरो जनाई छिनिएको, मेरो धर्म अहिलेको संविधान आएपछि मासिएको, मेरो समुदायका मान्छेहरूले बुवा आमाको क्रिया बस्दा मासु कोच्याइदिने दलहरू, ती राजनीतिक कार्यकर्ताहरू जो थिए तिनीहरूले मेरो म ब्राह्मण पहिचानको विरुद्धमा काम गरे। त्यसै गरी मेरो पनि पहिचान खोज्न म त्यहाँ गएको थिएँ। पहिचान क्षेत्री बाहुनको पनि हुन्छ, पहिचान जनजाति, आदिवासी, मधेसी, हिमाली, थारू सबैको हुन्छ पहिचान।
चाहे त्यो चुच्चो नाक भएका होस्, चाहे त्यो बुच्चो नाक भएका होस्।
हो, सबैको हुन्छ पहिचान।
कृपया बताउनुहोस् त।
र जसले पहिचानको पक्षमा आफूलाई उभ्याउँदैन त्यो आफ्नै आमाको विरुद्धमा छ। पहिचान रैथानेपन हो। हाम्रो रैथाने संस्कृति, परम्परा, इतिहास मासेर विदेशीहरूको पहिचान यहाँ स्थापित गर्न खोज्नेहरूका विरुद्धमा अत्यन्त ठुलो मत आइरहेको छ र यसले जो जति नै बढी विदेशी तत्त्वबाट परिचालित छ त्यसको त्यति नै थोरै त्यहाँ पहिचानवादीको मत एकातर्फ इतिहासमै पहिचानका लागि मागेको भएको हुनाले त्यो बाहेकका अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका यी विदेशीहरूमध्ये को कति बढी विदेशी हो भन्ने कुरो चाहिँ जति थोरै मत आएको छ त्यति बढी विदेशी हो भन्ने देखिएको छ।
जति थोरै मत आएको छ त्यो विदेशी पपेट हो भन्ने चाहिँ क्लियर अहिलेको प्रारम्भिक नतिजाले गरेको छ त्यसो भए।
त्यसले देखाएको छ।
तर तपाईँले मत मागेको व्यक्ति तेस्रो नम्बरमा, पहिलो अब अग्रता भनेको हुने रुवाको चिल्लो पात भनिन्छ नि, सुरुवातदेखि नै तपाईँहरूको प्रचार प्रसार अनुसार त अग्रस्थानमा हुनुपर्ने, मुडा चाहिँ किन तेस्रो स्थानमा भयो?
किनकि त्यहाँ होइन नि, हुने बिरुवाको चिल्लो पात भनेर कसले भन्यो? त्यो फटाले बनाएको उखान हो। हुने बिरुवाको जहिल्यै खस्रो पात हुन्छ।
हजुर,
तपाईँ हेर्नुहोस् त, मलाई तपाईँ के लाग्छ भने तपाईँ यो देशको कुनै रातो बङ्गला पढेको स्कुलको विद्यार्थी होइन।
होइन होइन, निश्चय पनि होइन,
तपाईँ यो देशको शोषक सामन्तले मात्रै पढ्न पाउने स्कुलको विद्यार्थी होइन। तपाईँको बुवाले तपाईँलाई घुस खुवाएको पैसाले सुखसयल दिएर पढाएको हुर्काएको छोरो होइन।
निश्चय पनि।
तपाईँ एउटा श्रमजीवी किसानको छोरा हो। त्यसैले तपाईँ आज प्रखर हुनुहुन्छ। यो देशको अधिकांश मान्छेहरू जो जतिले वास्तवमा ज्ञानको क्षेत्रमा काम गरेका छन् नि, गुणात्मक परिवर्तनको क्षेत्रमा काम गरेका छन्, ती सबै धुले स्कुल पढेर अर्काले पढिसकेको पुराना किताबहरू कक्षा चढेपछि मागेर आधी पैसामा किनेर पढ्नेहरू नै यो देशका असल र इमान्दार मान्छेहरू हुन्। तिनीहरू जहिले पनि फुस्रा थिए, हो, तिनीहरू चिल्ला चापुल्ला थिएन।
खाली खुट्टा पेन्सिल र सिसा कलम र एउटा कपीको पान्ना लिएर जानेहरू नै प्राय ठुला मान्छे बनेका छन् आज।
यसैले हुने बिरुवाको खस्रो पात हुन्छ, त्यो अन्यायसँग जुधेर आएको हुन्छ, त्यो धुलो हिलोसँग खेलेर हुर्केर आएको हुन्छ। त्यसैले श्रमजीवी वर्गका मान्छेहरूलाई हियाउनका लागि हुने बिरुवाको चिल्लो पात भनेर शोषक सामन्तका छोराछोरीको मात्रै भविष्य राम्रो छ भन्ने त्यस्तो होइन। त्यसैले सङ्घर्षमा
त्यतिका बावजुद पनि ठ्याक्कै मुद्दा भन्नुपर्दा मुडा चाहिँ कहाँ हरायो त त्यसो भए?
होइन, मुडाले त तपाईँको ऐतिहासिक रूपमा पहिलोपटक पहिचानको यत्रो मत लिएर आएको छ, जसले अहिलेसम्मको जुन तपाईँको एक खालको चाहिँ भ्रम सिर्जना गरेको थियो नेपाली समाजमा, त्योभन्दा त माथि छ,
हुन त अब केही मत मात्रै अहिलेसम्म गणना भएको छ, 66,000 मत झरेको छ त्यहाँ, होइन?
होइन? हो नि, हो नि, हो नि। र समटाइम्स
हर्क साम्पाङले भन्नुभएको छ हिरोको रोल लास्टमा आउँछ भनेर भन्नुभएको छ, के हो कुरा यो बुझ्न सकिएन।
फेरि अब अर्को कुरा हेर्नुहोस् है त, एट the सेम टाइम तपाईँ त भिडियोमा काम गर्ने मान्छे, एक सेकेन्डमा तपाईँले चाहिँ कम्तीमा 24वटा फ्रेम राख्नुहुन्छ स्टिल फोटो, अनि त्यसलाई देखाइदिएपछि त घुमे जस्तो देखिन्छ।
हजुर, निश्चय पनि।
तपाईँले त्यसलाई कट गर्नुहुन्छ। त्यो फिल्मको हिरोले सबैभन्दा अन्तिममा सुरुमा आफूलाई अन्याय गर्ने, दुःख दिने, तपाईँको चाहिँ मरणासन्न अवस्थामा पुर्याउने जो गुन्डाहरू हुन्छन् नि, तिनीहरूलाई अन्तिममा जब कुटी कुटी मार्न खोज्छ, कहिलेकाहीँ त छुरी नै हानिदिन्छ होइन, हातखुट्टै काटिदिन्छ, त्यति बेला उसले कस्तो माफी मागेर म अब सुध्रिन्छु, मैले चेतेँ, मलाई माफी देऊ, म बाँच्न चाहन्छु कृपया भनेर अनुनय विनय गर्छ। तर उसले कस्तो निर्ममतापूर्वक कुटेको कुटे गर्छ, हामी ताली बजाउँछौँ। हो, यो त्यो हिरोले त्यति धेरै माफी माग्दा पनि माफी नदिकन कुटेको कुटै गरेको दृश्य तपाईँले फिल्मको सबभन्दा सुरुमा राखिदिएको भए नि, माफी चाहन्छु, तपाईँले यो दृश्यलाई फिल्मको सबैभन्दा सुरुमा राखिदिनु भएको भए त्यो हिरो चाहिँ गुन्डा देखिन्थ्यो, कति निर्मम, कति कठोर, कस्तो पापी, त्यत्रो माफी माग्दा पनि कुटेको कुटै गर्छ।
यसको आशय
तर उसलाई त्यो सुरुमा तपाईँले दिनुभएको जुन होइन दुःख दर्द अन्याय हुन्छ हो, त्यो अन्यायको पाटो सुरुमा देखाउनु भएको छ नि त। यसकारण हामीले कहाँ बसेर हेर्छौँ, कहाँ राखेर हेर्छौँ, त्यही सिनलाई तपाईँले कहाँ राख्नुहुन्छ हो, यसले पनि भर पार्छ एउटा कुरा। अर्को कुरा, कसैले कुनै एउटा असल विचारका लागि कुनै काम गर्यो, जस्तो म भन्दैछु कि नेपालमा मृत्युदण्ड चाहिन्छ, म भन्दैछु कि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, म भन्दैछु राइट टु रिकल र रिजेक्ट चाहिन्छ, म भन्दैछु 16 देखि तपाईँको 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा काम गराउनुपर्छ। अनि इजरायल जस्तो हामीभन्दा 7 गुणा सानो भए पनि विश्वको 60% देशलाई आफ्नो उत्पादन पठाउन सक्ने, त्योभन्दा 7 गुणा ठुलो छौँ हामी, सक्छौँ भन्दैछु नि। हो, यो कुराहरू जुन छ, यी कुराहरूलाई मानौ यो जुनीमा सफल भएन, कथम कदाचित मानौ सफल भएन, तर तुरन्त सफल हुनेवाला छ। भएन भने मेरो मात्रै जीवन यो धरती हो र होइन नि त, अर्को मान्छे म सँगसँगै छ, अरू मान्छे आउँदैछन् होइन, म अल्पायुमै गएँ मानौ भने यो सफल, यो पुष्टि हुँदैन कि मेरो जीवन असफल भयो, यो पुष्टि हुँदैन म असफल भएँ।
न भूतो न भूतो न भविष्यति त कोही पनि छैन।
यो के हो भने बरु के पुष्टि हुन्छ भने मेरो लक्ष्य कत्रो महान रहेछ, एउटा जुनीले पनि नपुग्ने काम गर्न खोजेको रहेछु, हो, यो चाहिँ पुष्टि हुन्छ, म असफल भएको पुष्टि हुँदैन। अहिले त्यहाँको मुडाले प्राप्त गरेको पहिचानको पक्षमा जो मत छ नि, यो मत ऐतिहासिक रूपमा सर्वपहिचान र समभावको पक्षमा औपचारिक रूपमा आइडेन्टिटी भनेको महत्त्वपूर्ण कुरा छ है। रैथाने आइडेन्टिटी, विदेशी आइडेन्टिटी होइन, विदेशी एजेन्डा होइन, विदेशीबाट सञ्चालित दल होइन, हो मौलिकता हो।
त्यहाँको मौलिक माटोको पहिचान।
यो भित्र सबै पर्छन्। अघि मैले भने मेरो जनाइ चुडाएको विरुद्धमा पनि म त्यहाँ थिएँ। मैले त्यहाँ गएर वेदका ऋचाहरूको बारेमा व्याख्या गरेँ, मैले गीता र उपनिषदको बारेमा व्याख्या गरेँ। हामीलाई किन पूर्वीय दर्शन अनुसारको शपथ ग्रहण हुँदा पनि हाम्रो शास्त्रले भने बमोजिमको मन्त्री गुप्त परिभाषणे भने जस्तो तपाईँको चाहिँ मन्त्रीले गोप्य कुराहरू सारा जनतालाई भनिदिने हो। यसो मोबाइलमा फोटो भिडियो लुकाई लुकाई अस्ति कसको परिवारले यस्तो दुर्घटना गराएको थियो भनेर राजीनामा दिने बेलामा भन्ने होइन, पदमा हुँदै भन्ने हो सबै कुरा। हामी त शपथ ग्रहणै तपाईँको चाहिँ पद तथा गोपनीयताको गर्छौँ, पारदर्शिताको शपथ ग्रहण हाम्रो शास्त्रले त्यो भन्छ भन्ने कुरा भनेर आएँ। हो, यो कुराले सबै मान्छेले बुझे पहिचान भनेको सबभन्दा
पद तथा गोपनीयताको भनेको पद पाइसके पछाडि सबै लुकाउने, गोपनीय बनाउने।
सबै लुकाउने होइन। यो अहिले केही ठुला मिडियाहरूले गर्ने तपाईँको चाहिँ समाचार लुकाउने तिनको काम छ नि, खास समाचार त तपाईँहरूले देखाउनुहुन्छ। अहिले युट्युब र तपाईँको सामाजिक सञ्जाल नहेर्ने हो भने देशको समाचारै थाहा हुँदैन। त्यो ठुला भनिएकाहरूको लुकाउने मात्रै काम हुन्छ, मन्त्रीहरूको त्यस्तै काम हुन्छ।
अब यो प्रारम्भिक नतिजामा तेस्रो चाहिँ मुडा भइरहँदा डेकेन्द्र सिंह थेगिम
अब यसैले थेगिम लिम्बू
चाहिँ तेस्रो नम्बरमा भइरहँदा पनि तपाईँको अनुहारमा चमक, त्यो उज्यालो उत्तिकै देखिन्छ। उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ, तपाईँले चाहिँ प्रचार गर्दै गरेको उम्मेदवार किन यति हँसमुख हुनुहुन्छ स्वागत नेपाल आज?
होइन, ठुलो सफलता प्राप्त भयो नि।
के सफलता प्राप्त?
सबैभन्दा बढी विदेशी तत्त्वभन्दा माथि अनि अरू विदेशी तत्त्वहरू बिचमा प्रतिस्पर्धा भइरहेछ र sometimes democracy is an abuse of data. कहिलेकाहीँ लोकतन्त्र तथ्याङ्कहरूको दुर्व्यवहार हो, तथ्याङ्क माथिको दुर्व्यवहार। अहिले जितेकै मान्छे तपाईँले हेर्नुभयो भने त्यहाँ 19 जना उम्मेदवार थिए होइन, पछि 17मा झरे
अहिले डम्बर खड्का चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ त्यो नेपाली कङ्ग्रेसको।
हो। अब 10 जना उम्मेदवार हुन्थे भने 10 जना उम्मेदवारलाई 9-9% भोट जाँदाखेरि 81% त हार्ने 9 जनालाई जाँदो रहेछ। अब जित्नेले 19% पायो भने पनि 81% हारेको रे, अनि 19% ल्याउनेले जितेको रे। यस्तो हुन्छ, बहुमत होइन
त्यसो त 43% भोटै झरेको छैन।
हो। अब हेर्नु, 43% त भोटै झरेको छ, झरेको मध्ये पनि 19% ल्याएर जित्नेले बहुमत ल्याएको हुन्छ, त्यो लोकतन्त्र हुन्छ, लोकतन्त्र हो त्यो। संसारभरिको सबै देशको विश्वविद्यालयमा यस्तो व्यवस्था जहाँ खसेको मतको, नखसेको कुरा छोडौँ, खसेको मतको 51% नल्याए पनि जित्ने घोषणा चाहिँ छलछामको व्यवस्था हो।
हेर्नु हो त, छलछामको व्यवस्थाले के गर्छ भने जनताको प्रतिनिधित्व गर्दैन। यसलाई राजनीति शास्त्रमा संसारभरिका सबै विश्वविद्यालयले ओलिगार्की भनेर पढाउँछन्, not democracy. Oligarchy अल्पतन्त्र, स्वल्पतन्त्र। It's a rule by the minority in the name of majority. हामीले अहिले अल्पसङ्ख्यकहरूको शासन बहुमतको नाममा भोगिरहेका छौँ।
त्यसका बावजुद पनि हाम्रो पहिचानवादीहरूको पहिचानको जित भयो, त्यहाँको माटोको मौलिकताको जित भयो भनेर तपाईँले जसरी भनिरहनु, जित भइरहेको छ अहिले प्रारम्भिक नतिजा भनेर भन्नुभएको छ।
हो, एकदमै जित भइरहेछ अहिले।
के आधारमा भन्नुभयो? आखिर सिधा सिधा भन्दाखेरिमा प्रश्न भन्दा कतै घण्टी पार्टी चौथो स्थानमा छ भन्ने त होइन तपाईँको आशय?
होइन, ऊ त पाँचौँमा पुग्छ, पाँचौँमा पुग्छ, राप्रपा बिचमा आउँछ, हेर्दै जानुहोस्।
ए अझै एक घर किन बाँकी नै छ त्यसो भए? किन यस्तो, यो के भयो? घण्टी आखिर कता हरायो भन्नुहोस् त?
होइन,
घन्टीको रालो छुड्यो कि अथवा घन्टी नै आधा फुट्यो कि के भयो?
मैले पहिले भनेको थिएँ, गाडीमा घन्टी बजाउँदै हिँड्नु भनेको अलक्षिणको सङ्केत हो, होइन? घरमा आगलागी भयो भने घन्टी बजाउँदै आउँछन्, होइन? घन्टी हो, पहिला हामी बच्चा हुँदाखेरि त ठुलो घन्टी नै राख्थ्यो, रालो भएको टुङटिङ टिङटिङ टिङटिङ पार्दै।
दमकलले घन्टी बजाउँदै आउँछ। जुद्ध बारुण यन्त्रको।
त्यो भनेको थिएँ, यिनीहरूले चाहिँ नेपाल आमा विरुद्ध घात गरे नि त, एमसिसीको समर्थन गरे, होइन? गाली गलौजको राजनीतिबाट आए। यिनीहरूलाई एक्लै एक्लै उभ्याएर अझ त्यो दलको मुख्य मान्छेलाई तपाईँ अरूहरूलाई गाली नगरिकन देश बनाउने कुरा गर्नुहोस् त, वैचारिक, सैद्धान्तिक, दार्शनिक दृष्टिले भन्यो भने बोल्नै सक्नुहुन्न। अब यो भएको हुनाले त्यो नेपालमा गालीको राजनीति सुरु गरेर अरूलाई गलत देखाएर मात्रै आफू ठिक भन्ने र अरूका ठिक ठिक कुराहरू कपी पेस्ट गर्ने, त्यो त राम्रै कुरा हो फेरि, होइन? अब घरका छोराछोरीले चिटै चोरेर भयो भने नम्बर राम्रो राम्रो ल्याएछ भने बाबुआमा कहिलेकाहीँ खुसी हुन्छन्, होइन? पक्राउ नपरुन्जेल, पक्राउ परेपछि फेरि कुरा बेग्लै हुन्छ। त्यसो भएको हुनाले फेरि पनि एउटा चाहिँ के छ भने यसले उहाँहरूलाई सुध्रिने, सच्चिने कि सकिने भन्नुहुन्थ्यो नि, उहाँहरू सच्चिने कि सकिने भन्ने चाहिँ प्रश्न। अब उहाँहरूलाई
ए त्यो स्थितिमा अहिले रवि लामिछानेको पार्टी आइपुग्यो त्यसो भए
नेपालको सबभन्दा बुढो र पुरानो पार्टी नै उहाँहरूको हो नि, सबभन्दा वृद्धहरूको पार्टी नै उहाँहरूको र
होइन? के भन्दै 1.5-2 वर्ष त भयो उहाँहरूको पार्टी स्थापना भएको।
सबभन्दा डिप्रेस्ड निराशावादीहरूको पार्टी। निराश मान्छे जहिले पनि ओहो एक्लै त सक्दिनँ होला भनेर हिम्मत हार्छ र भिडमा जान्छ, बुझ्नु भएन? निराश मान्छे एक्लै सक्दिनँ होला, तर आशावादी मान्छे चेतनाको तहमा उक्लिएको, चेतन सत्ताबाट गाइडेड, शासकीय सत्ताबाट होइन, चेतन सत्ताबाट गाइडेड मान्छे एक्लै भए पनि म एक्लै छु भने अर्को एउटालाई कन्भिन्स गरेँ भने मेरो त 100% वृद्धि हुन्छ। हिजो एक्लै थिएँ, एकको दुई त 100% होइन, एकले एकलाई सम्झाउन सक्नु भनेको 100%ले वृद्धि हो। तर 8,000, 10,000, 20,000 कार्यकर्ता भएको एमाले वा काङ्ग्रेसले अर्को वा अर्को कसैले अराष्ट्रिय प्रजातन्त्र पार्टीले 50,000 मान्छेलाई सम्झायो भने पनि कति पर्सेन्ट बढ्छ? तर मैले एक्लैले एक्लैलाई सम्झायो भने 100% बढ्छ, एकको दुई हुन्छ, डबल सम्झाउँछ, कन्भिन्स हुन्छ, हो 200% हुन्छ।
दुईजनालाई सम्झाउन सक्नु भने 200% भयो।
त्यसो भएको हुनाले जहिले पनि आशावादी मान्छे चाहिँ त्यो भिड खोज्दै कता होइन, म चाहिँ यो एक्लै त सकिँदैन होला भनेर रुँदै रुँदै अनि आफ्ना गल्ती कमी कमजोरी चाहिँ छोपिदिने मान्छेको सङ्ख्या खोज्दै हिँड्दैन। यसैले आशावादी मान्छेहरू त्यो जहिले पनि इतिहासमा जब युगको परिवर्तन गर्नका लागि आएका हुन्छन् नि, त्यस्ता मान्छेहरूलाई सबैभन्दा धेरै नजिकबाट जिस्क्याउने मान्छे सबभन्दा नजिककै मान्छे हुन्छ, परिवारका मान्छे अझ ओ यसले गर्छ अरे भन्छन्, जाउँ न सँगै सकिन्छ गर्न, जाउँ नयाँ व्यवस्थाका तर्फ भनेर भन्यो भने यसले भन्नु भन्छ, हेर्नु है। तर तपाईँ एक्लै हिँड्न थाल्नुभयो भने हात समाउन आइपुग्छ बिस्तारै। त्यसलाई तपाईँकै गाउँघरका मान्छेले पहिला पत्याउँदैनन्। फेरि एउटा इक्जाम्पल,
सबैभन्दा पहिला आफ्नै नजिकले पत्याउँदैनन्।
सबभन्दा अविश्वास गर्ने, पृथ्वीको नयाँ कुरा गर्ने हरेक मान्छेलाई अविश्वास गरेर हेर्ने उसको नजिकको मान्छे थियो, परिवारकै मान्छे थियो। अब परिवारको मान्छे चाहिँ के हुन्छ भने, घरमा मैले एउटा देखाएको थिएँ तपाईँको भद्रपुरमा एयरपोर्ट, म त्यहाँ पढेको हो चन्द्रगढी होइन, त्यहाँको नजिकै एउटा मजदुरी गर्ने अर्काको जग्गा कमाएर खेती किसानी गर्नेको छोराले यस्तो राम्रो पढ्नु, उहाँ पाइलट हुनुभयो। त्यो झुप्रोबाट यसो निस्केर जाने होइन, धेरै ऋणपान गरेर मैले उहाँको बारेमा फिचर ल्याएको छु। अनि बुवा चाहिँ तल हलो जोत्दै गर्ने, घरबाट छोरो गयो एयरपोर्टकै छेउमा घर, हलो जोत्दै गर्दा यो सेड्युलको यति बजेको यो फ्लाइट चाहिँ मेरो छोराले उडाएको भन्ने उहाँलाई थाहा हुन्छ नि। हलो जोत्दै गर्दा आफ्नो छोराले उडाएको प्लेन यसो माथि हलो रोकेर यसो हेर्ने, उडाउनु त उडायो केटोले, त्यति मिलाएन छ भन्ने बुवाले चाहिँ हो आफ्नै छोरो भएको हुनाले विचार बोकेर हिँडे, अरूले उडाएको राम्रो देख्ने आफ्नो छोरा।
भनेको आफ्नै छोरो भएको कारणले गर्दा त्यति विश्वास अलिकता हल्ला आयो कि प्लेन अथवा छड्के पो उडायो कि,
अब म वकिल हो नि, मेरो बुवाले कानुनी समस्या पऱ्यो भने मलाई सोध्नुहुन्न, अर्कै वकिललाई सोध्नुहुन्छ होइन।
किनकि मेरै छोरो त हो, यसले के जानेको छ र।
मेरो मामा हुनुहुन्छ, होइन, अरूका मामाहरूले मलाई सोध्नुहुन्छ, तर मेरो बुवाले मेरो मामालाई सोध्नुहुन्छ होइन। छोरो हो, अब कता के बिगार्छ होला भन्ने त्यसो नजिकका मान्छेले त्यो गर्दा
अब अलिकता हामी त्यो अलिकता प्रसङ्गवश यता आइपुग्यौँ, तर हाम्रो कुरा कहाँनिर थियो भने घन्टी पार्टीनिर चाहिँ कुरा पुगेको थियो। अहिले अब चौथो नम्बरमा इलाममा भइरहेको पार्टी। तपाईँ अब सुरुवात कालदेखि नै जति बेला घन्टीको उग्र क्रेज भनेर भनिन्थ्यो, अत्यन्त ठुलो क्रेज भनेर भनिन्थ्यो, हजारौँ मान्छेहरू रवि लामिछाने हिँड्दै गर्दा पछाडि चाहिँ जय घन्टी जय घन्टीको नारा लाउँथे, कसैले त भगवान् श्रीकृष्णको उपमा नै दिए।
हो,
त्यति बेला पनि स्वागत नेपाल चाहिँ बडो विरोधाभासपूर्ण अभिव्यक्ति दिनुहुन्थ्यो र आज पनि त्यो बरकरार छ होइन। तपाईँहरूको रवि लामिछाने र स्वागत नेपाल बिचको आन्तरिक दुश्मनी चाहिँ के हो?
होइन, दुश्मनी नै छैन नि। उहाँको सबभन्दा ठुलो सहयोगी नै मै हो।
सहयोगी भूमिका हो यो तपाईँको अहिले?
मैले भनेको उहाँले मान्नु भएको भए, उहाँको पहिले मैले उहाँलाई भनेको थिएँ, तपाईँले नेपालमा संसारको सबभन्दा राम्रो नागरिकता सम्बन्धी कानुन छ, नेपालबाट बाहिर जाऊ, तिमीसँग पैसा थोरै छ, नेपालको नागरिकता त्याग, त्यहाँ गएर उनीहरूको पासपोर्ट ल्याऊ, अनि तिमीलाई खर्च थोरै हुन्छ, त्यहाँको पासपोर्ट लियो भने ज्ञान पनि आर्जन गर, अनि नेपाल आउने बेलामा चाहिँ एउटा सानो कागजमा फर्म भरिदेऊ, नेपाल आमासँग एकचोटि भन, अस्ति म तपाईँकै लागि कमाउन, तपाईँकै लागि खुवाउन त्यहाँ गएर कमाउन गएको थिएँ, अब फेरि आएँ है फर्केर भनेर लेख। यसो गर्दा आमा पनि खुसी हुन्छन्। हामी सबैको बाध्यता छ नि होइन, बुवा आमा छोडेर पनि कमाउन जानुपर्ने। अहिले यहाँ तपाईँ जसरी गर्नुभएको छ, माता तीर्थ औँसी आउँदैछ, अब तपाईँलाई पनि घर जान मन होला, आमालाई भेट्न मन होला, तर तपाईँ आफ्नो पेसामा एकदम व्यस्त हुनुहुन्छ, अनि घर आमा म अस्ति आउन पाइनँ भनेर एकचोटि खुट्टा तपाईँ समातेर डगाउनु कस्तो आनन्द आउँछ होइन।
निश्चय पनि, निश्चय पनि, निश्चय पनि।
हो, यसै गरेर भनेको छ नेपाल देशले नागरिकता त्यागे पनि नेपाल आएर फेरि तिमीले लिन पाउँछौ। तर उहाँले जुन देश त्यागेर आउनुभयो त्यो देशमा चाहिँ अमेरिकाको नागरिकता त्याग्नभन्दा लिन गाह्रो, सरी, अमेरिकाको नागरिकता लिनभन्दा त्याग्न गाह्रो छ। त्यहाँको नागरिकता त्याग्ने मान्छेलाई फर्केर खुट्टो टेक्न पनि दिँदैन फेरि कहिल्यै, विशेष अवस्थाहरू बाहेक।
अमेरिकाले।
उसले पहिला के गर्छ, हाम्रो देशको विरोधी देशको नागरिकता लिन आँट्यो कि पत्ता लगाउँछ, फर्म भर्ने बित्तिकै त्यो हुँदैन उनीहरूको। त्यहाँबाट रिपोर्ट, त्यो अमेरिकाको नागरिकता त्याग्न त्यो देशमा बसी बसी त्याग्छु भन्न पाइँदैन, पहिला छोडेर जानुपर्छ, अर्कै देशबाट अप्लाई गर्नुपर्छ, अनि
तर हाम्रो यहाँ लिन गाह्रो छ, त्याग्न के अरे लिन गाह्रो छ, त्याग्न सजिलो छ।
हो त्याग्न सजिलो छ। अब हाम्रो देशले यो व्यवस्था गरेकोमा तपाईँ पनि आउनुहोस्, एउटा फारम भर्नुहोस्, फेरि नागरिकता लिनुहोस्, अनि मात्रै काम सुरु गर्नुहोस्। त्यो मिडियामै पनि भन्दा उहाँले यस्तो लाइभमा देखाएर, ए मैले श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको नागरिकता लिन्न, श्रम स्वीकृति त विदेशीले लिने हो नि त, देखाएर भने हो, यहाँलाई थाहा छ नि, लाइभमा उहाँले देखाएर भन्नुभएको, मैले श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको यस्तो प्रेस कानुन सानुन केही पनि मान्दिनँ भने हो नि, प्रेस काउन्सिलको त्यो ऊ पनि लिन्न भने हो नि सूचना विभागको। त्यति बेला नागरिकता उहाँले लिइदिनु भएको भए नलिँदा तपाईँ त गुल्टिनुहुन्छ हुन्छ, तपाईँको टिमै गुल्टिन्छ है भनेको थिएँ। उहाँ त मन्त्री परिषदबाट गोल्टिनु भयो, टिमै गुल्टियो नि होइन, मैले भनेको पुगेन।
निश्चय पनि।
अब त्यही नागरिकता लिनै पर्ने रहेछ त। मैले पहिला भनेको कुरा त्यो साथीले भन्छ कि शत्रुले भन्छ?
तर कतिपयले के भन्छन् भने, जस्तो तपाईँले सुरुवातदेखि थोरै मैले रोकेँ यहाँ, राइट टु रिकल र राइट टु रिजेक्टको विषयमा तपाईँले उठाउनु भएको थियो, सर्वोच्च अदालतबाट पनि तपाईँहरूले फैसला निर्णय चाहिँ सम्मानित अदालतले दिएको अवस्था थियो, हो कि सरकारले अहिलेसम्म कार्यान्वयन चाहिँ गरेको छैन।
अब हेर्नु हो हो न
र ती विषयहरू आफ्नो घोषणापत्रमा उठाइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले ए हामीले उठाएका विषयवस्तुहरू स्वतन्त्र पार्टीले चोर्ने, रवि लामिछानेले चोर्ने, यीको त त्यहाँबाट सुरुवात भएको भनेर भन्छन् नि मान्छेहरू, के साँचो हो यो कुरा?
हजुर, पनि यस्तो छ, आँपको बोटले आँप फलाएपछि आफै खाँदैन, म आँपको बोट हुँ, म आँपको बोट हुँ र त्यो आँप अरूहरूले खानुहुन्छ त मलाई खुसी लाग्छ,
पाकेर झरे पनि त्यहाँ तपाईँलाई गिल्टी फिल छैन त्यसमा।
किन कुनै हुँदैन। यसैले यो मात्रै होइन नि, अहिले हामीले यो देशको 42 अर्ब रुपियाँ सम्मानित सर्वोच्च अदालतबाट बचाइदियौँ। हाम्रो त्रिलोकबहादुर चन्दज्यू, सुशील पन्तज्यू लगायत हामीले बहस पैरवी गऱ्यौँ।
यो सांसदले 6-6 करोड रुपियाँ लिन्थे नि, यो रकम हामीले बचाइदिएका छौँ, अहिले अदालतले रोकिदिएको छ। देशैभरिका तपाईँको 7वटा प्रदेश संसदले, सङ्घीय संसदले यिनीहरूले लुटेर खान्थे यो रकम। अस्ति भूकम्प पीडितहरूलाई दियो होइन। के यसमा हामी फुलमाला लाएर हिँडेका छौँ बाटोमा? यिनीहरूले यति गरेका भए नि, यिनीहरूले यति गरेका भए विजय जुलुस निकाल्थे बाटोमा। अहिले हामीले तपाईँको देशैभरिबाट चाहिँ विदेशबाट आउने चक्लेटदेखि लिएर फलफुल सागसब्जीमा हुने विषादीयुक्त पदार्थहरू सब रोकिदिएका छौँ अदालतबाट आदेश गराएर। यिनीहरूले कानुन बनाएर परीक्षण नगरी ल्याउने गरेका थिए। यसले युवाहरूको वीर्य उत्पादन क्षमता घटेको छ विषादीयुक्त पदार्थले, निसन्तान हुने क्रम बढेको छ, आँखाको समस्या छ, मुटुको समस्या छ। यिनले कानुन बनाएर हाम्रा नागरिकलाई विषय खुवाउने मात्रै ल्याउने बनाएका थिए। हामीले यिनको यो चाहिँ कानुन सानुन खारेज गराइदियौँ। अब हामी चाहिँ सांसद हो कि यिनीहरू सांसद हुन्?
होइन, अब माननीयको फुली लगाएर हिँड्ने त अभियसली जनताबाट निर्वाचित उनीहरू नै हुन्।
जनताका लागि सांसद दुई प्रकारको हुन्छ। अनि हो, अब हेर्नु, सांसद दुई प्रकारको हुन्छ। एउटा जनताका लागि राम्रो राम्रो कानुन ल्याउने, अर्को सत्तापक्षले गलत कानुन ल्यायो भने खारेज गर्ने प्रतिपक्षको सांसद। हामी प्रतिपक्षको सांसदै हौँ, कसैले मानोस् नमानोस् के गरोस् आफूले गर्ने काम हो। अब हो यो कसैलाई थाहा भएन के इत्यादि भनेर अघि फेरि मैले सुरुमा भनेको छु, मूलधारे भन्ने सञ्चार माध्यमको काम त समाचार लुकाउने मात्रै हो, तपाईँहरूले हो खोतली खोतली देखाउने। त्यो मूलधारका भनेर हेऱ्यो भने त्यहाँ समाचार नै थाहा हुँदैन होइन। अहिले त झन् फेरि आइरहेछ विभिन्न प्रकारको। यसले गर्दाखेरि अहिले उहाँहरूले ती एजेन्डाहरू कपी गर्नुभयो, यो गर्नुभयो, त्यसमा त हामीलाई खुसी लागेको छ, एजेन्डाको प्रचार भयो। तर निर्वाचन आयोगले तपाईँको चाहिँ कानुन प्रस्ताव गरेर सरकारलाई दिएको छ, त्यसमा कसैले थेसिसै गर्यो भने पनि यसमा सुरुवात हुँदाको अदालतको त्यो आदेशहरू त्यहाँ परेको मुद्दा त हेर्छन् नि, हेर्दैन नि एकाडेमिक मान्छेहरूले। त्यति बेला मान्छेहरूलाई चाहिँ यसको हिस्ट्रीको बारेमा थाहा भइहाल्छ, थाहा भइरहनु पनि पर्दैन। आफू बितिसकेपछि त्यो कसैको बारेमा थाहा हुनु नहुनु, मलाई फेरि यो मलामी धेरै चाहिन्छ भन्ने खालको चाहिँ यो संसारको सबभन्दा लोभी मान्छे त्यही हो जो मरेपछि मलामीको पनि लोभ गर्छ कि।
जसलाई
अहिले गर्नु नि काम, के के गर्नु, मलाई त सबै विरोधी भए पनि केही फरक पर्दैन। अघि भन्नुभएको थियो चितवनमा म एक्लै बहस गर्न गएको, मेरो गाडीमा ढुङ्गामुढा गरेँ, त्यहाँ लाखौँ मान्छे हुँदाखेरि मैले त्यति बेला भनेको थिएँ कि यो मान्छे खराब छ, खराबी छ, नेपालको नागरिकता नलिकन यहाँनिर जुन काम गरिरहेछ त्यो लिनै पर्यो, अन्तिममा मैले भनेकै गर्नु पर्यो। अब हो त्यो नागरिकता तपाईँले लिनु भएन भने यो गैर कानुनी हुन्छ भनेको कुराले म चाहिँ वास्तवमा विरोधी हो कि उहाँको सहयोगी हो? सहयोगी थिएँ होला नि, होइन? हो यो गालीको संस्कृतिबाट आएकाहरूका जति फलोवर्स हुन्छन् उनीहरूले पनि गाली नै मात्रै गर्ने हो।
खैर, अब यी सबै कुराहरू त समष्टिगत रूपमा यावत अन्तर्वार्तामा तपाईँले भनेकै हुनुहुन्छ। कुरा चाहिँ अब कहाँनिर रह्यो भने इलामतिरै जानुपर्दा कुरा, यदि इलाममा घन्टीले चुनाव हारेर, रासोपाले चुनाव हारेर अथवा कुनै एउटा काङ्ग्रेसले अथवा चाहिँ एमाले चुनाव जित्यो भने तपाईँहरूको स्वतन्त्र उम्मेदवारले पनि हारेर त्यो बखत चाहिँ तपाईँ खुसी नै हुनुहुन्छ? घन्टीले हार्यो ठिक भयो, हाम्रो हार्यो त के भयो र घन्टी हराउन परेको थियो हामीलाई भन्ने होला नि त तपाईँलाई त।
होइन, हाम्रो त अहिले नै जित भइसकेको छ नि।
कसरी हामी घन्टीभन्दा एक स्टेप अगाडि छौँ भनेर पो हो कि?
किनभने होइन, मेरो समुदायले बुवा आमाको क्रिया गरेको बेलामा मासु कोच्याइदिनेहरूका विरुद्ध औपचारिक रूपमा इतिहासमा दर्ज भएको मत देखियो नि, हो कि होइन? मैले लगाएको तिलक, मैले लगाएको कण्ठी, मैले बजाउने शङ्ख घण्टाका विरुद्धमा
भनेको अहिलेको घन्टीको उम्मेदवार भनेको त्यो संस्कृतिबाट आएको,
होइन। उहाँहरू त विदेशीले नै खडा गरेको हो नि, त्यो त कुरै भएन नि, विदेशीले स्थापना गरेको भए
हिजो जनै काटिदिने, क्रिया गरेका मान्छेहरूलाई चाहिँ दुःख दिने, मन्दिरमा चाहिँ दिसापिसाब चाहिँ गर्ने त्यो खालको प्रकृतिको संस्कृतिबाट आएको उम्मेदवार हो। त्यो भन्न खोज्नु भएको तपाईँले सिधा भन्दा?
हो ती दलहरू हेर्नु है, अब तपाईँलाई प्रमाणित गर्छु, ती दलहरूले यही व्यवस्था टिकाउन लागेका छन् हो। अब हो यो व्यवस्थाको विरुद्धमा अस्तिको स्थानीय तहको निर्वाचनमा पुरै देशभरि दलका विरुद्ध एउटा तपाईँको चाहिँ साङ्केतिक रूपमा भोट आयो हो।
निश्चय पनि।
अब जनताको चाहना यो व्यवस्थाको विरुद्धै हो भन्ने कुरा आउने चुनावमा चाहिँ व्यवस्था विरुद्धको मतले जित्नेछ भन्ने विदेशीले प्रष्ट आकलन गरे। व्यवस्था खतरामा परिसक्यो अब भन्ने कुरामा उनीहरू एकदमै निष्कर्ष निकालेर बसे। तर विदेशीलाई नेपालमा यही व्यवस्था टिकाउनु पर्नेछ, किनभने उनीहरूलाई सांसदहरू खरिद बिक्री गरेर सरकार ढालिरहनु पर्ने र बनाइरहनु पर्ने व्यवस्था चाहिएको छ।
मुलुकलाई अस्थिरतातर्फ, नेपाललाई अस्थिरताको गन्जगोलमा डुलाइरहने।
हो, अब हो स्थानीय तहको निर्वाचनमा यो व्यवस्थाको विरुद्धमा देखिएको मतलाई यही व्यवस्थामै टिकाइराख्नलाई अब विदेशीहरूलाई एउटा एजेन्ट खडा गर्नु पर्यो। त्यो बुढाहरूले भनेर जनताले पत्याउनेवाला थिएनन्, बुढाले भनेका कुरा अविश्वास गर्थे। त्यसैले एउटा युवाले भन्नु पर्यो र बुढाहरूको भनाइ युवाको मुखबाट बनाएर व्यवस्था खबरदार यही हो, व्यवस्थाको विरुद्ध जाने होइन।
त्यो पात्र भनेको
रवि लामिछाने हो। यो बुढाहरूको मुखबाट त्यही कुरो बनाउँदाखेरि जनताले विश्वास गर्ने थिएनन्।
बुढाहरूको मुख, जनताले विश्वास गर्दैनन्।
अब युवाको मुखबाट बुढाकै कुरा बनाउने चाहियो। त्यसैले मैले भनेको नेपालको सबभन्दा बुढो पार्टी भनेको त्यही हो जसले सबभन्दा मरिसकेको विचार बोकेर हिँडेको छ। स्थानीय तहको निर्वाचनले त्यो यो व्यवस्थाको विरुद्धको मतलाई जाहेर गरेको छ, यो व्यवस्थाको विचारलाई मारी हो ती लास बोकेर हिँडिरहेछ। यसैले यो सबैभन्दा बढी विदेशीका लागि नेपालमा खडा भएको तत्त्व हो। यदि यो तत्त्व खडा भएको थिएन र व्यवस्था चाहिँ यही हो है भनेको थिएन भने आउने निर्वाचनमा यो व्यवस्था ढल्ने पक्का थियो।
त्यसो भए तपाईँलाई
यिनीहरू आएको भएको कारणले देश अब केही वर्ष पछाडि धकेलिने जस्तो देखियो।
कृपया, त्यसो भए तपाईँलाई अहिले काङ्ग्रेसले जिते पनि आपत्ति छैन, एमाले जिते पनि आपत्ति छैन, इभन मुडा नै अगाडि आएर मुडाले जिते पनि आपत्तिको विषय झन् रहने कुरै भएन। घण्टीले हार्नु चाहिँ प्रमुख कुरा थियो, त्यो चाहिँ सफल भयो भन्ने हो तपाईँको?
होइन होइन, पहिलो कुरा भनेकै के हो भने अघि मैले भनिहालेँ, यो जोसुकैले जिते पनि
होइन, विदेशीले पेनिट्रेट गरेको पुरानो नेताहरूको भाषा बोल्ने नयाँ मान्छेको पार्टी चाहिँ हारेको चाहिँ प्रमुख कुरा हो, यो तपाईँको लागि महत्त्वपूर्ण कुरा हो।
होइन, यो मात्रै होइन, सुन्नु न, त्यो जुन जुन तहमा भए पनि यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
ए अँ
काङ्ग्रेस, एमाले, माओवादी, यी सबै रासोपा भन्नेहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, नाम फरक भएर केही पनि हुँदैन।
अँ
त्यसो भएको हुनाले जम्मामा त्यहाँ यो पटक गएर मैले बोलेका कुराहरू भनेको सर्वपहिचान, समभाव।
अँ
हिजो यो पहिचान भनेर हावादारी कुरा गर्ने मान्छेहरूले पनि कुरा बुझेका छन्।
अँ
पहिचान भनेको कसैको जनै काटिदिँदै हिँड्नु होइन, पहिचान भनेको क्षेत्री बाहुनको विरोध गर्नु होइन।
अँ
मैले भनेको थिएँ कि पहिचान भनेको देश तपाईँको चिया जस्तो होइन, सलाद जस्तो हुनुपर्छ भनेर। चियामा पानी पनि हुन्छ, दुध पनि हुन्छ, च्यारङ पनि हुन्छ, अरू मसाला पनि हुन्छ, तर पानीको नाम हटाइदिन्छ, दुधको नाम सकिन्छ, अनि चिया मात्रै हुन्छ कपमा राखेपछि।
अब तपाईँले एउटा कुरा भन्नुभएको थियो, मैले कृपया थोरै रोकेँ।
त्यहाँ अब सलाद हेर्नु है, हो
म चाहिँ किराँती हुँ भनेर, मेरो त किराँत सभ्यता हो मेरो भनेर तपाईँले भन्नुभएको थियो कुनै कार्यक्रममा, होइन?
हाम्रो वन पर्वमा किरातेश्वर महादेवको चर्चा छ र म महादेव मान्छु।
कतिपयले के भने लामो नाक भएको ब्राह्मणको छोरो स्वागत नेपाल कसरी किराँती भए, बुच्चो नाक भएका राई लिम्बू पो किराँती त भनेर पनि भने त तपाईँलाई त।
हो, यही यो नाकको कुरा होइन, आँखाको कुरा, हो यो कुराहरू चाहिँ असभ्य मान्छेहरूले गर्छन्।
हजुर, जनैधारी स्वागत नेपाल।
नाक कस्तो छ, घाँटी कत्रो छ होइन भन्ने कुरा चाहिँ असभ्य मान्छेहरूले गर्छन्। सभ्य मान्छेहरूले नाक हेर्दै आँखा हेर्दै हिँड्दैनन्। कुरा के हो भने किरातेश्वर महादेवलाई म मान्छु, म पहाड मान्छु, म नदीनाला मान्छु, म शनिश्चरे पूजा गर्छु होइन, भ्यागुताको पूजा गर्छु। यी सबै कुराहरू जुन छन् त्यो हाम्रो रैथाने, त्यो हाम्रो रैथाने पहिचान हो।
प्रकृति पूजक
रैथाने पहिचानको ठाउँमा एमसिसी मानेर विदेशीलाई ल्याएर हाम्रा चेलीबेटी बलात्कार गरे पनि मुद्दा नलाग्ने कुरामा सही छाप ठोक्ने त यिनीहरू नै हुन् नि, होइन र? हो नि। त्यसैले मैले बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेको हो। यसो भएको हुनाले हामीले पहिचान आफ्नो जे हो त्यसमा गर्व गर्छौँ।
तपाईँलाई मेरो किराँत पहिचान हो भन्दै गर्दा तपाईँलाई गर्व नै अनुभूति हुन्छ त्यस भए।
शिवजी नमान्ने हो भने कि हाम्रो शिवरात्रि अन्त्य गर्नु पर्यो? मैले भनेको के भने
त्यसो त महाभारतमा पनि किराँतको विषयमा उल्लेख छ,
मैले अघि भन्दै थिएँ नि, जुन सलादको उदाहरण दिँदै थिएँ, सलादमा काँक्रो पनि हुन्छ, गाजर पनि हुन्छ, मुला पनि हुन्छ, अरू फलफुल पनि हुन्छ।
तर भेराइटी त सलादै हो।
सलाद हो, सलादले त्यो सबैलाई बुझा होइन। तर चियामा चियाले दुध खाइदियो, पानी खाइदियो, नाम चियाको मात्रै एकाधिपत्य भयो। सलादको प्लेटमा तपाईँले सलादै भन्ने चिज खोज्नुभयो भने चाहिँ भेट्नुहुन्न।
होइन? गाजर भेटिन्छ, मुला भेटिन्छ, काँक्रो भेटिन्छ, सलाद भेटिँदैन।
खुर्सानी भेटिएला, कागती भेटिएला।
त्यसको कलेक्टिभ नाम सलाद भयो। यस्तो हुनुपर्छ देश भनेको। यसैले मैले भनेको, म किराँत सभ्यता मान्छु, म किराँतेश्वर महादेव मान्छु भने जसले होइन म किराँती मात्रै हुँ भनेर भन्छ भने म चाहिँ हुँ तर ऊ पनि हो है भन्ने चाहिँ मान्नु पर्यो नि त। हो, यही कुरा हामीले इलाममा बुझाउन सफल भएका छौँ। यो पटक अलिक गम्भीर कुरा भएको हुनाले धेरै मान्छेले एकैचोटि बुझेनन्, होइन? म कहाँ हाम्रा चेलीबेटी बलात्कार गरे पनि मुद्दा नलाग्ने एमसिसीका समर्थक भन्दा त म त यहीँको तपाईँको चाहिँ रैथाने पहिचान संस्कृति मान्छु नि, होइन र?
निश्चय पनि।
यही हो फरक, यति मात्रै हो।
अब प्रसङ्ग चाहिँ तपाईँको कुरा र हिजो आज दुर्गा प्रसाईको कुरा उस्तै उस्तै देखिन्छ। दुर्गा प्रसाईले पनि म त किराँतको मान्छे हो, म त किराँत सभ्यता मान्ने, म त किराँती नै हो भन्नुहुन्छ उहाँले पनि।
होइन उहाँ होइन, मिलेन। म मृत्युदण्डको पक्षमा छु, उहाँ हुनुहुन्न। म प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छु, उहाँ हुनुहुन्न। म 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गर्नुपर्छ भनेर भन्छु, उहाँ त्यो मान्नुहुन्न, होइन र? यति भइसकेपछि कहाँ मिल्यो र? तर अरू मिले जतिका कुराहरू चाहिँ मिल्नुपर्छ। एउटै मान्छेमा, सङ्गठनमा तपाईँको राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। तपाईँको यति राम्रो मुख छ, तर त्यहाँबाट खाएको जाने मलद्वार पनि त छ नि त। घरमा पूजा कोठा पनि छ, तपाईँको चाहिँ किचन पनि छ, होइन, टोयलेट पनि छ। अनि यति राम्रो पूजा कोठा भएको घरमा टोयलेट बनाउने भन्न मिल्छ? मिल्दैन नि, होइन?
तार्किक कुरामा तपाईँ अलिकता अगाडि नै हुनुहुन्छ, तर प्रमुख कुरा चाहिँ अब अहिले प्रसङ्ग चाहिँ उठ्छ कि अब सडकको एउटा चाहिँ प्रतिपक्षको रूपमा स्वागत नेपाल, अर्को प्रतिपक्षको रूपमा दुर्गा प्रसाई पनि कोकोहोलो मचाउँदै हिँड्नुहुन्छ।
मतलब कतिपय कुरा राम्रा हुन्छन्, कतिपय नराम्रा हुन्छन्, मान्ने।
चाहिँ यी दुईजनाको बिचको कम्बिनेसन के हो आखिर? भित्र एकले अर्काको फेरि समर्थन सपोर्टै गरेको देखिन्छ।
अघि भने जस्तो राम्रा कुराहरूको सबैको समर्थन गर्ने, सबैको गर्ने, राम्रो। मेरो पार्टी छैन, केही छैन, अनि राम्रा कुरा चाहिँ ती त सबैको समर्थन गर्नु परेन। यो अहिले स्टिङ अपरेसन भनेर के के लिएर आइरहेछन्, कसैले भन्दैछन् त रवि लामिछानेले ल्याएको, तर राम्रो कुरा भएको छ, ल्याएको छ, राम्रो भएको छ।
कान्तिपुर र अन्नपूर्णका विरुद्धमा त अनेकन सामग्रीहरू आइरहेछन् अहिले।
उहाँहरूको विषयमा त मैले पहिल्यैदेखि भन्दै आएको, नेपालमा विदेशी हस्तक्षेपको पहिलो प्रवेश बिन्दु भनेकै मिडिया हो। संसारमा नेपालका मात्रै पत्रकारहरू यस्ता छन् जुन देशका पत्रकारले अर्कै देशको स्वाधीनता दिवसको दिन विज्ञापन फुल पेज फर्स्ट पेजमै छापेर पैसा खान्छन् र त्यसको हिसाब किताब हाम्रो राज्यसँग हुँदैन। दूतावास नेपालमा, नेपाल मात्रै संसारको यस्तो देश हो र नेपाल मात्रै संसारको यस्तो देश हो जहाँका पत्रकारहरूले विदेशको राजदूत कहिले सप्तरीमा गएर एम्बुलेन्स बाँड्छ, कहिले मुस्ताङमा गएर विद्यालय उद्घाटन गर्छ, अनि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर आउनुभयो भनेर सोध्दैन। नेपालको राजदूत संसारको जुनसुकै देशमा गएका हुन्छन् नि, त्यो दूतावास भएको सहरबाट चौकिल्ला बाहिर जाँदा त्यो देशको अनुमति लिएर जानुपर्छ। नेपालमा जहाँसुकै हिँडिरहेछ पत्रकार पछि पछि लाएर फोटो खिचेर समाचार बनाइरहेछ, सोध्नै पर्ने प्रश्न चाहिँ सोध्दैन, होइन? यसो भएको हुनाले हामीले पत्रकारिताको क्षेत्रबाट आमन्त्रित हस्तक्षेप विदेशीहरूको जुन निम्ति आयौँ,
कुन मिडिया हो त अहिले विश्वसनीय मिडिया भनेर अहिले कान्तिपुर अन्नपूर्ण भनेर धेरैले भन्छन्। पत्रिका पनि छ्यापछ्याप्दै उसैका बजारमा भेटिन्छन्, उसैका समाचारहरू ठुला ठुला पर्दामा भेटिन्छन्। अब यी समाचारहरू विरुद्ध जुन रिपोर्ट प्रसारण भइरहेको छ अहिले, यो चाहिँ नियोजित रूपमा हो कि भनेर पनि मान्छेहरूले सन्देह गरिरहेका छन्।
हो, होइन, छानबिन गर्दा त भइहाल्यो नि।
प्रेस काउन्सिलले पनि स्पष्टीकरण देऊ भनेर पत्र काटेको छ।
मिडिया अनि प्रेस काउन्सिलले 24 घन्टा कि कतिभित्र हटा भनेर भन्यो, त्यो भन्न पाइँदैन, त्यो कानुन विपरीत छ, त्यो कानुन विपरीत छ।
काउन्सिल नै दबावमा पार्छन् एउटा दुईटा मिडियाले यो देशमा।
ठालु,
कान्तिपुर र अन्नपूर्ण जस्ता मिडियाले ल बताउनुहोस् त आज खुलस्त, तपाईँ त लामो समय सञ्चार क्षेत्रमा पनि काम गरेको मान्छे।
अब ठालु यसो ठालुहरू, भुँडेहरू, टाउकेहरूको बारेमा समाचार आउने बित्तिकै हटाइहाल्नुपर्ने, अनि अनुसन्धान हुन्छ हटाएर, त्यो राखी छोड्ने हो, त्यसमा अनुसन्धान गर्ने हो, होइन? यसो भएको हुनाले
र आज एउटा मैले हेर्दै थिएँ, कान्तिपुरले छापेको थियो, यो भ्रमपूर्ण सामाजिक सञ्जालमा भ्रमपूर्ण सामग्रीले नेपालको चाहिँ मिडिया हाउसको बदनाम हुँदैछ भन्ने त्यस्तै प्रकृतिको एउटा समाचार लेखेको थियो।
त्यसैले उहाँहरू अनुसन्धानको दायरामा आउनुपर्छ, होइन भन्ने त्यहाँ आएर पुष्टि गर्नुपर्छ। म एकदम बडा प्रष्टतापूर्वक मलाई लागेको कुरा बोल्ने मान्छे, मैले के भनिरहेको भने उहाँहरूले यो मेरो होइन भनेर भन्ने हो भने त्यो पत्रिकामा समाचार छापेर भन्ने होइन, अनुसन्धानको दायरामा आएर त्यहाँ आएर भन्ने हो।
कृपया कृपया खुलस्त खुलस्त भन्नुहोस् त।
जस्तो रवि लामिछानेको सवालमा मैले भनेको थिएँ नि, त्यो मेरो सही होइन, त्यो मेरो होइन, तपाईँको चाहिँ उसमा पैसा आएको होइन भन्नलाई संसदमा भन्ने होइन।
मलाई त थाहा नै छैन।
संसद भनेको ठगहरूले गएर आफ्नो स्पष्टीकरण दिने ठाउँ होइन। अदालतमा आएर भन्ने हो, मैले प्रश्न गर्ने हो कि। अदालतमा वकिलहरूले लिन्छन् नि होइन, बयान आयो मुद्दा भने त मैले लिने हो। बहालवाला न्यायाधीशलाई पनि मुद्दा परेपछि प्रश्न हामीले 3 दिनसम्म गरेका छौँ। त्यसो भए संसदमा उभिएर भन्ने होइन। अब यस्तै यी पत्रकारहरूले पनि म त्यसो भन्ने मान्छेले अहिले यो सिरोया सिरोया सबैको विषयमा भन्नु परेन, मैले अनुसन्धानको दायरामा आऊ र तिमी प्रक्रिया हो प्रक्रियामा आएर चाहिँ जवाफ देऊ।
अदालतको कटघरामा उभ्याएर तपाईँहरूले प्रश्न गर्नु पर्यो होइन त्यसो भए?
मैले रवि लामिछानेलाई मात्रै भन्ने होइन, यिनलाई पनि भन्ने हो। कानुन छ, पद्धति छ, अनुसन्धान गर्नुपर्छ।
तर स्वागत सर, अब तपाईँ पनि राजनीतिक रूपमा छलाङ मार्दै गरेको व्यक्ति, अब राजनीतिक रूपमा अब अहिले त सर्वपरिचित हुनुहुन्छ, जनताको प्रिय पात्रको रूपमा पनि हुनुहुन्छ, भोलि कुनै राजनीतिक सङ्गठनमा जाँदा ठुलो भविष्य बोकेको मान्छे, कान्तिपुरका बर्खिलापमा गएर कुनै पनि सानो अभिव्यक्ति दियो भने मात्रै कान्तिपुरले चाहिँ छोड्दैन है, न्वारनदेखिको बल लगाएर सिद्ध्याउँछ भनेर भनिन्छ।
अब
तपाईँलाई चाहिँ डर लाग्दैन?
डर लाग्ने भए पुतली सडकमा म एक्लै छाती फुलाएर हिँड्थेँ। यहाँ अहिले बसेको ठाउँमा गाडी पार्क गर्छु, म एक्लै हिँड्छु त। र आज होइन नि फेरि कान्तिपुरको सवालमा मैले आज होइन,
नेपालमा त बुढा नीलकण्ठ अथवा बालुवाटार बालकोटभन्दा शक्तिशाली त कान्तिपुर हो, कैलाश सिरोहिया हो भन्छन् मान्छेहरू।
कान्तिपुरले चाहेको भए मैले अहिलेसम्म ल्याएका एजेन्डाहरू सबै विफल गराउने थियो होला नि त। सांसदको तलब भत्ता खारेज गर्न दिँदैन थियो होला, होइन? यी धेरै विषादीयुक्त लगायत जति छन् यसमा उहाँहरूले कहिले पनि समाचार बनाउनु भएन नि, त्यो रविजीले नै बनाउनु भएन नि। उहाँ सञ्चार माध्यममा हुँदा उहाँले त उहाँको पनि काम समाचार लुकाउने नै थियो नि, होइन र? इनफ is एनफवालाहरूको आउँथ्यो, त्यहाँ विदेशी पैसा हुन्थ्यो लगायत।
अब उहाँको समाचारको प्याटर्न फरक थियो, त्यो जनताले बुझ्न सकेनन्, तपाईँ हामीले बुझ्थ्यौँ ती कुराहरू।
यसैले मैले भनेको समाचार लुकाउने काम मूलधार भनेका सञ्चार माध्यमले गरेका छन्। र तपाईँको सञ्चार माध्यममा एउटा भनाइ छ कि इङ्ग्लिसमा, editors they define what chaff and rice very skillfully and ultimately what they publish is the chaff. सम्पादकले भुस र चामल छुट्याउन सक्ने बडा कला प्रयोग गर्छन् अरे, छुट्याइसकेर अन्तिममा भुस छाप्छन् अरे कि, होइन?
चामल लुगाएर
चामल चाहिँ छोडेर भुस भुस छाप्दै आएको भएको हुनाले जनताले धेरै कुरा थाहा पाएनन्। जस्तो केजरीवालले राइट टु रिकलको एजेन्डा उठाएको हामीले नेपालमा उठाएको भन्दा 7 वर्षपछि हो, हेर्नु।
अरविन्द केजरीवाल।
तर त्यहाँका मिडियाले भनिदिए एउटा मान्छे यस्तो छ जसले एउटा नयाँ कुरा लिएर आएको छ जो राइट टु रिकल हो, राइट टु रिजेक्ट हो। यो कुरा मिडियाले निष्पक्ष रूपमा देखाइदिएपछि, भनिदिएपछि, उसको भनाइ यो छ है भनेपछि पब्लिक त्यसमा कन्भिन्स्ड हुँदै आयो। हेर्नुहोस् है, मिडियाले त्यसकारण चाहिँ एउटा धारणा निर्माण गर्नलाई काम गर्छ। जस्तो अहिलेको मिडिया सोसाइटी हो, हेर्नु, म कुन पोकाको दुध खाने भन्ने निर्णय मेरो होइन। मिडियाले भनिदिन्छ यो पोकाको दुधमा चाहिँ यस्तो यस्तो विषादीयुक्त पदार्थ रहेछ, के के रहेछ भन्छ, म त्यो दुध नखाने निर्णय गर्छु।
रिफाइन गरिएको दुध छ यो, एकदमै राम्रो हो।
हो, मैले मेरो छोराछोरी कुन स्कुलमा पढाउने भन्ने कुरो मिडियाले डिसिजन गरिदिन्छ, मैले होइन। यो विद्यालयमा त नेपालको राष्ट्रिय जनावर भनेको बाघ हो भनेर पढाउँदो रहेछ भन्ने समाचार आएपछि मैले त्यहाँबाट छोरी निकालेँ।